साथीहरू, यहाँ चाहिँ तरुन पाक्नु पाक्नु लाग्यो सब। घर तरुन, जरा, वन तरुन, सुठुनी अनि सिमल तरुन।
कहाँ छ घर तरुन?
सबैजना बसेर खाँदैछौँ यहाँ। माघीको सबै खर्च स्पोन्सर भाइ हाम्रो ठुलो मामा सुनिल मामा, ठुलो मामालाई धेरै धेरै धन्यवाद। हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel. If you are new here then hi, it's me Aisha Sinjali Magar from Ilam. अनि अहिले चाहिँ म माउलोमा आएको छु, बेलबारीको नक्सल। हेर्नुहोस् न साथीहरू, यता तोरी बारी। यहाँ चाहिँ माइजूले तरुन बसिसक्नुभयो। अनि साथीहरू, म चाहिँ बिहानै उठेर 5 बजी नुहाएर कपाल पानी सुकाउँदै यहाँ आगो ताप्दै यहाँ माइजूले तरुन बसाउनु भएको छ। अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, मामा माइजू, आमा बुवा सबैजनालाई ह्याप्पी माघी। साथीहरू, आज माघ 1 गते, बिहानै नबोली नहुने रे, त्यही भएर म र माइजू बिहानै उठेर नबोली एकअर्कासँग पनि नबोलिकन नुहाएर यहाँ आगो ताप्दै बसिरहेको छु। यो कपाल सुकाउनुको लागि क्या, पानी चियो भने कस्तो सकसक हुन्छ नि त, त्यही भएर। साथीहरू, यहाँ चाहिँ तरुन पाक्नु पाक्नु लाग्यो, सबै मिक्स छ कि वन तरुन, घर तरुन छैन क्या हौ, सिमल तरुन, यो सुठुनी अथवा एउटा सुठुनी पनि देखाउनु। ल कस्तो भयो त, झन्डै चाखिसकेको थिएँ साथीहरू। साँच्चै आज त सुरुमा वन तरुनको टिका लगाएर पो खानुपर्छ त। माइजूलाई वन तरुन सोध्छ। माइजू वन तरुन छ होइन? साथी आज त बिहानै टिका पो लाउनु पर्थ्यो त। कहाँ पो छ? बुनु चाहिँ भर्खर उठ्दैछ। सिमल तरुन खाएर साथीहरू। अब चाहिँ हल्का जाडो हुन थाल्यो। जरावाला सुसुनी रहेछ। आफै फुल्लिन्छ अब।
चलाउँदै ओर्दै गर न।
वाउ, कस्तो मजाले फुलेको। ल यहाँ रोटी, सेलरोटी, अब कस्तो मजाले फुल्लिएर आउँछ।
खै मैले नुहाइसक्दा माइजूले पोलिसक्नु हुँदै रहेछ।
वाउ, कस्तो मजाले फुलेको नि गोलो। यहाँ हाई भन्नुहोस् त माइजू, भान्जीको भ्लगमा हाई। अनि यहाँ मेरो माउली आमा, माउली आमा यहाँ हेर्नु न, यसले मुख छोपेको। हाई भन्नुहोस् त, हाई। हात हल्लाउनु न हौ, यता फर्केर हाई हल्लाउनु न हौ।
हल्लिँदैन हौ मेरो हात त।
अनि यहाँ चाहिँ मेरो भाइ, ह्याप्पी माघी भाइ,
सन किस हुँदैछ त। Same to you, same to you दिदी।
दिदी भन। यहाँ सेलरोटी अब चाख्न आउँदैछु। काँडै काँडा थियो त। ए बल्ल देख्यो।
मारि किन मुख के के लिएको छौ?
चढाउनु पर्छ कि पर्दैन? चढाउनु भयो।
राम देखाइ पो राखेको रहेछ कस्तो।
हुन्छ मेटाउनु
कस्तो मिठो
अनि मिउट पनि माहुर्ने
चिनी लागेछ खानु न तपाईँ पनि।
मिउट भनेको थाहा छैन।
अनुहारलाई मिहुट भन्दैन हौ,
के पो आमा
मेगर
खै
मेगर मेगर पनि माहुर्ने।
मेगर भनेको त मुख पनि
अनि मेगर भनेको त जिब्रो पो त हौ।
केलाई चाहिँ मेगर भन्छ? मलाई त मजाले आएछ नि। जिब्रोलाई मेगर?
मुख हौ, मुख होइन मेगर भनेको के हो?
मेगर ज्याले दिने नि।
गाप खोल्नुभयो,
के हो
गाप खोल्नुभयो।
म कस्तो मिठो।
केही गरेको छैन त यहाँ बसिरहेको छ। अब नुहाउने क्या भाइ, त्यही भएर त यहाँ म
कस्तो मजाले काँडा उम्रे हेर्नु न।
अब चल्दै जान्छ क्या, हेर्नु सपिँदै जान्छ कि।
काँडै काँडा भयो।
वाउ
खाने नानी मुख धोयो नुहाउने तिमी। अब चाहिँ म यहाँ रोटी पोल्न आँट्दैछु। यो चाहिँ मेरो सेकेन्ड टाइम छ नि,
ए त्यसो कस्तो डबल गरेको।
पातलो भयो नि त।
अहिले यसो चलाउँदा त गर्नुपर्छ।
गोलो त गोलो भयो नि, हेरेर कति मजाले फुल्यो नि भाइ। अँ भन न, म देखेको छु भिडियोमा।
अँ।
वाउ, हेर न मैले पोलेको रोटी कति गोलो।
सानो जतिकै भयो त।
अन्त
ओ वाउ।
तर तेल पनि उछिटिँदैछ, मकर सङ्क्रान्तिको दिन तेल छिटो भएको छैन। तर यतिको त राम्रै पोलेकै तपाईँको नातिनीले नि आमा। फर्स्ट टाइम पोलेको, तर मैले राम्रो पोल्दैछु नि आमा। यहाँ हेर न कस्तो गोलो भएको छ भाइ, यहाँ हेर न।
त्यही त, कालो पनि छैन, गोरो छ।
अन्त डढाइन पनि।
मान्छे कस्तो छ?
ठुलो दिदीले पोलेको रोटी कस्तो छ?
मिठो छ।
मिठो छ। लु गुना आऊ पोल्ने होइन। भाइले यहाँ रोटी पोल्दैछ, पोल त मैले देखेको छैन।
दामी पो पोलेछ है भाइले त।
हो, मैले जति चाहिँ होइन होला।
भाइले पोलेर सबै आउँछ।
हो, यहाँ चाहिँ हामी माघे सङ्क्रान्ति मनाउँदैछौँ। चिजहरू खाँदैछ तरुण रोटी। खै तिमी पनि खाऊ न। पोल त भाइ, कि तेल हाल्नु बाँकी छ? ए तेल खरिनु बाँकी। घर तरुण, जरा, वन तरुण, सुठुनी अनि सिमल तरुण
कहाँ छ घर तरुल? छ घर तरुल त्यहाँ?
छ त यतापट्टि।
ए
पोल्ने बेला भयो, पोल लु भाइ।
भयो भयो,
राम्ररी बनाउनु है।
ल हौ, ल ल ल, राम्ररी बनाउनै अरे हौ।
सोझो सोझो बनाऊ।
गोलो राम्रो, वाउ, साँच्चीकै राम्रो फुलायो त। Oh my God, हेर त फुल्यो पनि तर बिचमा दुलो पऱ्यो।
नै खाइहाल्छ नि मान्छे अनि।
एकै ठाउँ खाँदा हुन्छ त अनि। त्यही अब चाहिँ मेरो प्यारी बहिनीलाई माघीको लागि म रेडी गरिदिन्छु ल। यहाँ मेकअप गरिदिन लाग्दैछु कि नि बहिनी। अब हेर्नु अहिले यस्तो छ, अब परी बनाएर निकाल्छु ल। मेरो बहिनीलाई यस्तो बनाइदिइसकेँ नि बहिना। अलिकति उता हेर्देऊ न त। यहाँ नम पालिस लाउँदैछ ऊ चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी माम खाएर आयौँ कि माम खाएको बेलामा चाहिँ भिडियो बनाइन किनभने फोन चार्जमा थियो। कस्तो देख्यौँ ल। अब चाहिँ एकैचोटि ए अब चाहिँ यहाँ हामी तिनजना यसो गरौँ कि अनि एकैचोटि म गर्ने भएर निस्क्यौँ ल। ए कस्तो भएर हौ हल्का। यहाँ चाहिँ छ मेरो प्यारी बेहेना, हाई बेहेनाको साथी, मेरो पनि साथी।
Hi, it's me, Asrika. It's me, Preksha Pradhan.
ल अब हामी चाहिँ कहाँ जाँदैछ भन्नु त बेहेनाहरू?
Prekshu. Wow. एके हामी जाँदैछौँ माघी मेलामा।
मकरको के अरे माघीमा जाँदैछ साथीहरू।
माघीमा।
अब चाहिँ हामी अहिले यस्तो छौँ नि, 1 Go.
3, 2, 1, go.
हामी चाहिँ रेडी भइसक्यौँ साथीहरू। मेरो परी बेहेनाहरू। अब मेरो फुल देखाउ त, अब घुमे घुमे यहाँ मलाई देखाउ त एकचोटि। तोरीबारीमा हामी चाहिँ जाँदैछौँ। मेरो माइजू हुनुहुन्छ, हाई भन्नुहोस् त माइजू। हाई भाइ, हाई भन।
हेलो।
हिमानी हाई। मेरो कान्छा मामाको छोरी, अनि उहाँ चाहिँ मेरो कान्छा मामाको छोरा। हाई भन बाबा,
हाई भन्न।
हाई।
हाई।
अनि अब चाहिँ हामी जाँदैछौँ मेलामा। ऊ त्यहीँनिर हो मेला त, फेरि यहीँनिर लाग्दैछ। मेला भन्दा नि के भन्छ माइजू, त्यो फुटबल हुने मेलै हो नि। तोरीबारी हेर्नुहोस् न, यहाँ माउलो यहीँ छ अनि यहीँ हो। धेरै तोरीबारी नि माइजू,
ऊ माथिसम्म भन्दै थियो त नक्सल सिरानसम्म देखिन्थ्यो यहाँबाटै, कस्तो
परसम्म तोरीबारी नै तोरीबारी।
ए अलिक जुम गरेर खिचिदिनु।
राम्रो।
फोटोसुट हुँदैछ यहाँ चाहिँ। यहाँ आइपुगिसक्यौँ हिमानी। अङ्कल हेर्नुहोस् त यता, हाई भन्नुहोस् त छोरीको च्यानलमा। हाई आन्टी, ए आन्टी अरे तल पुगिसक्नु भएछ। साहिल भाइ हाई। अब यता कोपिला आन्टी, कोपिला छ्यामा हाई भन्नुहोस् त। दुई ग्रुप हुनुहुँदो रहेछ। ल यो चाहिँ गुम्बा छ अनि हामी चाहिँ यहाँ प्रसाद खान आँट्दैछौँ।
लाग्दैछ होला नि। हजुर सानी दिदी, सानी दिदी, सानी दिदी, दिदी तपाईँलाई खुसी लाग्दैछ होला नि?
यहाँ छ प्रसाद, सबै प्रेक्षकले यहाँ रोटी हालिदियो।
तपाईँभन्दा नराम्रो रोटी यहाँ बनिरहेको छ नि त।
रोटी अलिक धेर भयो।
ए अनि ऊ
सबैजना बसेर खाँदैछौँ यहाँ।
कति धेरै पैसा बोकेको रहेछौ नि त अनि तिमीले त।
छैन।
छैन
ए भ्लग नबनाउनु है।
किन हौ?
तपाईँले युट्युबमा।
अब चटपटे खान आँटेको नि त भने
अनि पुगेन।
गएको उता बस।
लाज लाग्छ।
यहाँ चटपटे खान आँट्दैछौँ साथीहरू। अब चाहिँ
मुकबाङमा लाइक गरिदिनु
रिजल, ए रिजल अरे के हो? के पो नानी तिम्रो नाम? म रिजन। लु दादालाई खानु देऊ न, दादाको टर्न आएन।
हिमांशुलाई अर्को केही किन्नु।
खै खै एक चम्ची चाहिँ खाऊँ।
उयो माग्नु न अझै त्यस्तो।
चम्ची
हिमांशु तिमी के खाने भन त?
Like and subscribe.
अँ
पानीपुरी पनि माग।
हो, यहाँ चाहिँ छ गिलो चटपटे साथीहरू। लु खाऊ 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 खाऊ,
मैले यहाँबाट लिइसकेँ।
गिलो चाख गिलो मिठो। लु ओइ ओइ छिटो न गिलो चाख
म होला हौ त्यसरी। एनिवेज
खाऊ त,
बरु हिमालले प्याजी लिएर आउँछु होला सक्छौ?
कस्तो रहेछ? मिठो।
तर हामी यहीँ बस्छु।
ओइ तिमी त फेरि जान्छौ नि।
म यहीँ।
ल ल ल अब्बुई गोल अट्याक भयो।
ए टाउकोमा
तपाईँहरू हन्डा गरी मेरो टाउकोमा लाग्छ।
होइन, सधैँ माथिबाट उठेर टाङ्नु।
हेर न भएको छ।
ए
भाइ पनि आइरहेछ, सबै आइरहेछ। भयो
पानीपुरी खाएपछि जाऊ ल, बस अहिले चाहिँ अब
होइन, पानीपुरी आइपुगेसम्म आइपुगिहाल्छ हिमानी, हो कि होइन भन त बहिनी?
मिठो। ऊ बहिनीहरूलाई पनि देऊ लु।
यसको झोल चाहिँ तर डिफ्रेन्ट रहेछ।
हो चाख्यौ?
झोल चाहिँ ग्रिन। म पनि खाने पानी।
आम्मामा खतरा।
अब उयो बहिनीलाई पनि देऊ, यो बहिनीलाई पनि देऊ। हिमांशु यो
खुर्सानी छ।
छैन मिठो। अँ यता पनि सबैलाई बाँड एक एकचोटि।
भाइ धेरै धेरैको हुन्छ हिजो त।
अब अर्को यता दाइ, साहिल दाइ, साहिल दादालाई
म होला त्यो पो हो त।
भाइलाई यसो गर्दा घाटा पो
मिठो। अब अर्को दिदी, दुईजना दिदीलाई छ अब। अब तिमीहरू अब एउटा हिमानीलाई देऊ, हिमानीलाई देऊ, हिमानीसँग त छिटो। अब अर्को एकछिन ल।
झरो पानी।
भन तिमी छिटो। हेलो।
ऊ बल स्टार्ट भयो हिमानीको। आया कस्तो आउने हो,
तितो
अलि नजिक गएर चाहिँ हेर्नु क्या।
आउँदैन हौ।
कुन कुन भयो हिमानी? ऐ हिमानी, लेटाङ र सतीसाले
आज फाइनल हो। ओए
ठिक्क स्टार्ट भयो। अन्त देखिँदैन राति जस्तो, राति जस्तो नदेखिने। अब यो राति त अब जितेपछि हात्ती आयो अरे क्या।
भागै गाउँले हो।
यहाँनिर त गुम्बा, पहिला आउँदाखेरि यहाँ गुम्बा मजाले बनाएकै थिएन अहिले। हो यहाँनिर चाहिँ बल हुँदैछ। लु फोटोहरू खिचौँ। यस्तो ढाड दुख्यो यहाँ हेर्नु न सुतेको।
आउने भने
कसले हाल्यो गोल? लेटाङ।
नानी
लेटाङको त्यस्तो सपोर्टर हो। त्यसो भने एक एक भयो नि। ल साथीहरू अब चाहिँ हामी घर जान्छौँ। यहाँ टिकटक बनायौँ, फोटो खिच्यौँ, पक्क भयो आए गले नि भाइ।
देख्नुहुन्न?
भाइ त्यो कालो चाहिँ तिमी
हजुर।
अब हामी गएर बरु च्यालेन्ज गरौँ ल, त्यो अर्कोवाला गेम खेलौँ ल भाइ।
हो भनेको। ओइ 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 भाइ त्यो यहाँ सुन न भाइ, त्यो कालो चाहिँ तिमी भनेको तल हेरेर भन न।
खै कोही कराएन त हौ।
गोल नै हानेन त। सती सालेको धेरै छ नि।
गोल ल ल ल लडाउनु ओइ रेड हो कि लेटाङ? कुन चाहिँ लेटाङ हौ?
ग्रिन कलरको।
अनि रेड चाहिँ सतीशाली।
होइन त्यति गरेको
ओए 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 अँ लेटाङमा त हाम्रो सोल्टीहरू पो हुनुहुन्छ त। अन्त साँच्चै बिर्सेछु।
यो हेडिङ हेरेर के हो? यो हेडिङ हेरेर हार छैन, अब त छैन, जित्दैन अब।
खै बाहिर पो गएछ।
झन्डै लगाइदियो भने माथि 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 माथि। अँ
सिटी बज्यो नि केटा, अब घर जानु
जित्यो अब, जित्यो।
कसले जित्यो हौ? ओइ कसले जित्यो?
सती सालले जित्यो कि?
ए लेटाङले हार्यो। अब के गर्नु, सोल्टी गाउँले हारे ना नानी, लेटाङले हार्यो त अब के गर्नु, हार्यो अरे हौ।
म त
बुनु के भन्न चाहन्छौ?
हार्यो भने के भन्दै थियो? सपोर्टर थिएँ तर हारेछ।
अब के गर्नु, ऊ पनि पुरा लेटाङको सपोर्टर थियो होइन।
छैन, म त तपाईँको गाउँको सपोर्टर थिएँ, अब हारिगयो नि के गर्नु? घाँटी नै सुक्यो तर पनि हार्यो।
चिच्चाको त सुनिनँ त मैले त।
स्वरै सुकेर यहाँ कस्तो भइसक्यो।
हौ।
प्याजकै छैन त नि कोपीमा।
टेस्ट
खोइ आलु चप चाहिँ उयो भाइले मार्यो आलु चपलाई।
उकालो।
यहाँ जुलपी छ।
प्याज त प्यात्त परेछ।
ओइ यसो गरौँ अब। लु जित्यो। ल साथीहरू, अब चाहिँ हामी हुर्रा नै खेल्यौँ। यहाँ हेर्नु न मेरो सानामेनाहरू, हुर्रा पनि खेल्यौँ। स्पर्श पर्खा बाबा, हुर्रा पनि खेल्यौँ होइन। अनि त्यसपछि अब चाहिँ हामी गएको घर नि भाइ। एकछिन भए पनि मजा आयो नि हुर्रा खेल्नुको लागि। अब चाहिँ माउलो गएर भेट्छु ल साथीहरू। वाउ, यहाँ हेर्नुहोस् न साथीहरू, यहाँनिर कस्तो राम्रो बनाउनु भएको छ नि। यसो हेर्दा नि कस्तो मन पर्यो मलाई। ल अब चाहिँ घर मामा घर आइपुग्न लाग्यौँ नि। माग्छु अँ भन न, उताबाट यता गाडी आएको छ। ल साथीहरू, अब चाहिँ माघी मनाएर घर पनि माउलो पनि आइपुग्यौँ कि हामीहरू। एकछिन भए पनि हुर्रा पनि खेल्यौँ। त्यहाँ चाहिँ हाउजी के के खेलाउनु हुँदैछ र हामी एकछिन बसेनौँ, हाउजी खेलाउनु थाल्नुभयो, त्यही भएर आइहाल्यौँ। भाइ यहाँ हेर न भाइ, गेममा बिजी त छैनौ नि तिमी? माघीमा रमाइलो गऱ्यो भाइ बहिनीहरू।
Yes, very very much.
अनि साथीहरू आजको हाम्रो भाइ सानो बनाऊ एकछिन।
आजको हाम्रो माघीको सबै स्पोन्सर चाहिँ हाम्रो ठुलो मामाले गर्नुभएको थियो। अनि ठुलो मामालाई धेरै धेरै thank you, ठुलो मामालाई धेरै धेरै धन्यवाद भन्न आँटेको थिएँ।
Thank you मामा, धेरै धेरै धन्यवाद ठुलो मामालाई,
स्पोन्सर बाई हाम्रो ठुलो मामा, माघीको सबै खर्च स्पोन्सर बाई हाम्रो ठुलो मामा सुनिल मामा। ठुलो मामालाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई?
धेरै धेरै धन्यवाद।
ल साथीहरू, यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
यही गर्न चाहन्छु।
अनि मन परेमा अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा
अनि मन परेमा
Like,
like,
like, comment,
comment, share and subscribe गर्न नबिर्सिनु होला।
comment, share and subscribe गर्नु नबिर्सिनु होला। Bye, love you guys.
bye bye bye.
Bye.